यो चाहिँ कलङ्कीबाट आउने रोड पर्यो, यो थानकोटतिर जाने रोड र यही कलङ्कीबाट र थानकोटको बिचमा अवस्थित यो त्रिभुवन पार्क रहेको छ। यहाँहरूलाई आजको भिडियोमा त्रिभुवन पार्क देखाउन लागिरहेको छु। यो हामी थानकोट त्रिभुवन पार्क यहाँहरूलाई हार्दिक स्वागत गर्दछ भनेर यस गेटमा लेखिएको छ। म यस त्रिभुवन पार्कभित्र पार्कले तोकेको केही रकम हामीले काउन्टरमा बुझिसकेपछि हामी यस पार्कभित्र प्रवेश गर्ने अनुमति हामी पाउँछौँ र यस पार्कमा प्रवेश गरिसकेपछि यहाँभित्र के के छ र के के संरचनाहरू छन्, यहाँका दृश्यहरूलाई म कैद गरेर यहाँहरू समक्ष म देखाउनेछु। यस पार्कभित्र ढुङ्गे धाराहरू पनि हामी देख्न पाउँछौँ। त्रिभुवन पार्कभित्र म आएको छु र यस त्रिभुवन पार्कभित्र भएका कुराहरूलाई मैले यहाँहरूलाई देखाउन लागिरहेको छु। यो भिडियो अन्तिमसम्म हेरेर यस त्रिभुवन पार्कभित्र भएका कुराहरूलाई यहाँहरूले हेर्नुहोला। यस त्रिभुवन पार्कभित्र यी मसिना खोल्सा खोल्सीहरू पनि रहेका छन्। यी खोल्सा खोल्सीहरूमाथि यसरी बनाइएका काठको पुलहरू पनि यहाँ रहेका छन्। मसिना खोल्सा खोल्सीहरू पनि रहेका छन्। यी खोल्सा खोल्सीहरूमा यसरी पानी बगिरहेको छ र यहाँ शहीद स्मारक प्रकृति प्रतिष्ठान भनेर पनि यहाँ लेखिएको छ। यहाँ कार्यालय पनि रहेको छ शहीद स्मारकको। यस त्रिभुवन पार्कभित्र हामी प्रवेश गरिसकेपछि यहाँ असाध्यै सुन्दर आकर्षक संरचनाहरूलाई निर्माण गरिएको छ। ठाउँ ठाउँमा पुराना स्टाइलले निर्माण गरिएका ढुङ्गे धाराहरू पनि यहाँ देख्न पाउँछौँ हामी। यसै गरी हामी यस स्मारकभित्र डुल्नको लागि, घुम्नको लागि र थकै लाग्दाखेरि बस्नको लागि यी काठका फलाइचाहरू यसरी बनाइएको छ भने यहाँ घुम्न आउने आन्तरिक पर्यटक, बाहिर पर्यटक जोसुकैलाई भए पनि आकर्षकको केन्द्रबिन्दु अथवा आकर्षक गराउने र हुने हिसाबका संरचनाहरू पनि यसरी बनिरहेको छ। पुतलीको चित्र पनि यसरी बनाएर राखेको छ।
चराचुरुङ्गीको लागि बस्न मिलोस् भन्ने हिसाबले यसरी यहाँ घर पनि बनाएर राखिदिएको छ। अब म अर्को एरियातिर जाँदैछु। यो अत्यन्तै सुन्दर आकर्षक यो पुलहरू पनि यसरी बुट्टेदार पुलहरू पनि रहेका छन्। र यो अत्यन्तै पुराना अनि यो सबैभन्दा पुराना यी यहाँ यस एरियामा आउँदाखेरि यो खानासाना पकाउनको लागि यहाँ चुल्हाहरू पनि रहेको छ। यो असाध्यै पुरानो। मैले आजको भिडियोमा यहाँहरूलाई थानकोट स्थित यो त्रिभुवन पार्कको एरियाभित्र र त्रिभुवन पार्कभित्र प्रवेश गरिसकेर यहाँभित्र भएका संरचनाहरू अनि यस पार्क कस्तो छ र यस पार्कभित्र के के कुराहरू हामी हेर्न पाउँछौँ, देख्न पाउँछौँ, ती कुराहरूलाई यहाँहरू समक्ष मैले भिडियो मार्फत आज देखाउने उद्देश्य लिएर म यस ठाउँमा आइपुगेको छु भने यो पार्कभित्र भएका विभिन्न पुराना नयाँ ऐतिहासिक पौराणिक कुराहरू लगायत यहाँ बनेका संरचनाहरूलाई मैले नछुटाई देखाउनु पर्ने हुन्छ र त्यो नछुटाई देखाउने क्रममा यो भिडियो अलिकति लामो हुन सक्छ र यहाँहरूले यो भिडियो लामो भए तापनि यहाँहरूलाई अलिकति यसले आनन्द नै दिलाउँछ होला भन्ने मैले आशा गरेको छु। किनभने यो त्रिभुवन पार्कभित्र बनेका संरचनाहरू र भएका संरचनाहरूलाई मैले सम्भव भएसम्मको कुरालाई देखाउने सोच राखेको छु। र यहाँ पुराना प्रकारले बनाइएका यी चौतारा र चौतारामा यहाँ पिपलको बोट र पिपलको बोटलाई यसरी पूजा आजा गर्ने ठाउँहरू पनि यहाँ निर्माण गरिएको छ। र मैले यहाँहरूलाई अहिलेको दृश्यमा चाहिँ जिल्ला काठमाडौँ चन्द्रगिरी नगरपालिका वडा नम्बर 4 मा रहेको यो त्रिभुवन पार्कभित्र म आएको छु र यहाँहरूलाई यस त्रिभुवन पार्कभित्र भएका संरचनाहरू र यस त्रिभुवन पार्कभित्र हामी आइसकेपछि यहाँ हामी के के देख्न पाउँछौँ र यहाँ के के रहेका छन् ती कुराहरूलाई मैले भिडियो मार्फत सबै जानकारी गराउने कोसिस गरेको छु सम्भव भएसम्मको। र यहाँहरूले पनि यस त्रिभुवन पार्क भनेर सुन्नुभएको छ र आइपुग्नु भएको छैन भने मैले यहाँका दृश्यहरूलाई कैद गरेर यहाँ बनेका कुराहरू र भएका कुराहरूलाई मैले यहाँहरू समक्ष भिडियो मार्फत पुर्याउने सोचका साथ म यस ठाउँमा आइपुगेको छु र यहाँका संरचनाहरू र यहाँ पार्कभित्र बनेका कुराहरू भएका कुराहरू चाहिँ यहाँहरूलाई देखाउने र यहाँहरू समक्ष प्रस्तुत गर्ने उद्देश्य लिएर म यस त्रिभुवन पार्कमा म उपस्थित भएको छु।
र यहाँहरूले यस पार्कभित्र भएका कुराहरूलाई र यस पार्कभित्र आइसकेपछि हामी के के कुराहरूलाई देख्न पाउँछौँ, हेर्न पाउँछौँ, ती कुराहरूलाई म भिडियो मार्फत यहाँहरू समक्ष पुर्याउने र देखाउने सोच लिएको छु। त्यसैले यो भिडियो अलिकति लामो हुनसक्छ र यो भिडियो अलिकति लामो भए तापनि यहाँ भएका कुराहरूलाई सबै देख्न पाउनुहुनेछ र हेर्न पाउनुहुनेछ भन्ने यहाँहरूलाई जानकारी गराउँदैछु र गराएको छु। र यो भिडियो लामै भए तापनि अन्तिमसम्म हेर्नुहोला र यहाँ भएका यस त्रिभुवन पार्कभित्र भएका कुराहरूलाई यहाँहरूले थाहा पाउनुहोला। सुरिला अनि अलि पातला रुखहरू पनि यहाँ रहेका छन् र यी बोट बिरुवाले पनि यस ठाउँलाई अत्यन्तै आकर्षक बनाएको छ अनि आकर्षक महसुस गराएको छ। पानी पर्दा, घाम लाग्दा ओत लाग्ने चौतारा फलैँचाहरू पनि यसरी यहाँ ठाउँ ठाउँमा निर्माण गरेर राखिएको छ। ठाउँ ठाउँमा यी नयाँ नयाँ संरचनाहरू पनि बन्ने क्रमहरू रहेको छ। यस पार्कभित्र आइसकेपछि हामी यहाँ एउटा शालिग पनि देख्न पाउँछौँ। भैरवनाथको मन्दिर पनि यहाँ रहेको छ। वनभोजको लागि आउँदाखेरि र यहाँ बसेर खाने ठाउँहरू पनि प्रशस्त रहेको छ। र म योभन्दा अलिकति अगाडि यहाँ भएका विभिन्न संरचनाहरू अनि यहाँ बनेका पाटी पौवाहरू, चौतारा फलैँचाहरू, पुल अनि ताल तलैयाहरू के के देखियो र के के हामीले देख्न सक्यौँ त्यो कुराहरूलाई मैले देखाउँदै देखाउँदै यहाँसम्म आइपुगेँ। र अब यहाँ विशेष गरी एउटा आकर्षक तरिकाले निर्माण गरिएको एउटा यहाँ शालिग रहेको छ र यो शालिग अत्यन्तै सुन्दर, आकर्षक अनि उचाइ ठाउँमा अवस्थित रहेको छ भने यो शालिग कसको शालिग हो, कहिले बनेको र यो कुन चाहिँ व्यक्तित्वको शालिग हो, त्यो बारेमा पनि म यहाँहरूलाई प्रष्ट पार्ने कोसिस गर्नेछु।
यो शालिग चाहिँ हाम्रो अब त्रिभुवनको शालिग, वीरेन्द्र सरकारको हजुरबा, महेन्द्र सरकारको बुवा भनौँ। हस्, धन्यवाद सर।